स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा है। मेरो युट्युब सबै यहाँ हेर्नु ल। हाई मेरो दिदीहरू। हिँड्न हुँदैन, बोल्न चाहिँ हुन्छ। विशेष व्यक्ति ल घन्टी बजाएर है। मेलामा आत्मीय दाई, मेरो आत्मीय दाई, अरू धनप्रसाद दाई निवर्तमान। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा है। ओके गाइस, ल हेर्नुहोस् गाइस है, हामी चाहिँ अब हेलो गाइस, नमस्ते, welcome to my YouTube channel बुलबुले कन्दरामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु गाइस है। आज चाहिँ हामी चाहिँ टक्क आएर कुनाघाट मेला, मतलब 2081 सालको एकादशी मेला चाहिँ हेर्न जान लागिरहेको छौँ है गाइस। अब बाटोमा भ्लग बनाउन पाइँदैन नि त गाइस, किनभने अब यस्तै धोका दिएको छ, यसको चाहिँ अब ब्याट्री भयो कि गाइस। अब हिजो घुम्नु गएको है, अनि त्यसपछि राति बत्ती आएन है गाइस है, हाफ लाइन आयो, अनि अहिले पनि हाफ लाइन भइरहेको छ बत्ती होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब चार्ज गर्न पाइएन है। तर ठिकै छ, केही छैन, बाटोको भ्लग बनाउन नपाए पनि अब म यहाँबाट निस्किन थालेको गाइस है। अब टक्क लाएर उहाँ पुल छ होइन, त्रिवेणी नदीको पुल होइन, त्यहाँ त्रिवेणी नदीको पुलमा गएर टक्क वेट गर्ने हो साथीहरूलाई होइन। अनि सँगै साथीहरू पुरा जम्मा हुन्छ होइन गाइस होइन। अनि त्यसपछि टक्क जाने है, डुङ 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 जाने कि गाइस, मजासँग त्यति रमाइलो गर्दै जाने बाटो बाटो होइन। तर सो स्याड के गाइस, अब तपाईँहरूले बाटोको त्यो यति रमाइलो दृश्यमा देखाउन पाउने कि ठिकै छ साथीहरू, केही छैन, not worry. अब म त्यहाँ पुगेपछि होइन त्यो मेलामा भएको एक्टिभिटीहरू होइन एकदम हजुरहरूलाई म देखाउने नै छु होइन। भिडियो स्किप गरेर नजानु होला गाइस है। आज म तपाईँहरूलाई यति रमाइलो गराउने छु गाइस होइन, त्यस कारणले गर्दाखेरि होला स्किप पनि नगर्नु होला है त गाइस है त। त्यो भन्दै okay guys, let's go.
Hi मामा, मामा टक्क आइपुग्नु भयो। वाउ, के हो के आमा, ल बल्ल मामाले स्टप गर्नु हो कि गाइस अब।
हेलो गाइसहरू,
ल ओके गाइस, ल हेर्नुहोस् गाइस है, हामी चाहिँ अब टक्क लाएर यता एकादशी मेला चाहिँ हेर्न जाँदैछौँ गाइस होइन। हाम्रो यता मामा हुनुहुन्छ होइन, यतापट्टि फेरि भाइ। ओके गाइस, let's go. ल कुद्नुभयो उहाँहरू, खतरा कुदाउनुहुन्छ फेरि। ओके गाइस, फाइनल्ली हामी अन the way यहाँ आइपुगेका छौँ।
आज हामी एकादशी बजार हेर्न आएको सबैजना छ हाम्रो गाउँका। जो रमाइलो लागिरहेछ है, रमाइलो पनि भइरहेको रहेछ। यतातिर अगाडि खेल हुँदैछ क्या हो। अब यसो खेल हेर्ने, त्यो साथीभाइसँगहरूसँग भेटेर यसो मिठो मिठो खानेकुरा खानु पर्ला। आजको दिनमा एकादशीमा चाहिँ मिठो मिठो खानेकुरा खानु पर्छ अरे।
आमा कहाँबाट आउनुभयो? ए घमरचोक। ल ल ओके भ्युअर्स, यहाँ चाहिँ अब पुरा फोटोसुट पनि हुन्छ होइन, अब मेमोरीको लागि हुन्छ नि गाइस होइन। यो गेट ल इन्ट्री गरौँ न त हामी है। फाइनल्ली हामी इन्ट्री हुँदैछौँ एकादशी मेला, गोर्खा र लमजुङको सिमानामा पर्ने मेला गाइस यो है, एकदम ऐतिहासिक मेला हो यो। सन्चै हुनुहुन्छ नि है? ए नमस्ते, ल स्वागत छ, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा है। नमस्कार। यता चाहिँ मेरो बहिनीको होटल है गाइस है। अब के के ल्याएको छ है हेरौँ। अब बहिनीले के के पसल बनाएको छ। मोमो भट्टाभट मोमो बनाउँदैछ है गाइस। ए ल यता पनि छ है हाम्रो साथीहरू गाइस। ल ल हेर्नुहोस् है दाइ, नमस्कार। आत्मीय दाइ भेट्नुभयो है हाम्रो एकादशी मेलामा। आत्मीय दाइ, मेरो आत्मीय दाइ, हाम्रो धनप्रसाद दाइ निवर्तमान वडा अध्यक्ष नै हुनुहुन्छ। उहाँकै कार्यकालमा गाइस मैले जागिर खाएको है। यता अलिक चिनिने गाइस है। टक्कै अब यता अरू भाइहरू हुनुहुन्छ।
फुलमाला भित्रिँदै हो गाइज। हेर्नुहोस् गाइज, यसरी ल्याइन्छ फुलडोली, फुलडोली बोकेको यसरी भित्राइन्छ गाइज, फुलडोली फुलमाला। ल हेर्नुहोस् ल, उहाँ चाहिँ है, उहाँ विशेष व्यक्ति, ल घन्टी बजाएर है। एकदम भव्य हुनेवाला छ भ्युवर्स। उहाँहरू सम्पूर्ण व्यक्तित्वहरू यहाँ चाहिँ अब मेला भर्न आउनुभएको गाइज। स्वागत छ उहाँहरूलाई पनि मेरो च्यानलमा। उहाँहरूलाई म चिन्छु गाइज। हेर्नुहोस् त, उहाँहरूले ल्याउनु भएको छ बदाम, केरा, सुन्तला होइन। यहाँको विशेष मेला भनेको सुन्तला मेला हो कि गाइज यहाँ चाहिँ।
हाम्रो सर है, टेकनाथ सर, उहाँ चाहिँ सबै चिनेकै मान्छे भेट्ने गाइज यहाँ। हो नि, म त हराउँछु क्या गाइज यता त। ल दिपक भाइ उहाँ चाहिँ गाइज, यो बोर्ड छ गाइज होइन। अब म ठ्याक्कै यही पुलमा जाँदैछु। ल उहाँ दाईको मेहनतलाई सम्मान छ दाई। गाइज म ठ्याक्कै यहाँ पुलमा छु। एकादशी मेला यसरी लाग्छ गाइज हाम्रो गोर्खा र लमजुङको सिमानामा। चेपे नदी अहिले खोला घटेको है।
खोला अहिले हाइड्रो पावरबाट हाल्यो।
ए यो खोला ठुलो हुन्छ गाइज, यो पुरै बार बार हुन्छ नि त होइन, होइन? पानी देखिएन गाइज है, अहिले तल देखिन्छ। यहाँ अब फुलमाला तार्नको लागि त्यो डोली जाँदैछन्, जुन मैले हजुरहरूलाई गेटमा देखाइदिएँ नि गाइज, त्यही हो। ओहो सर नमस्कार, सन्चै हुनुहुन्छ नि हजुरलाई?
ठिकै छ, हिँड्न हुँदैन, बोल्न चाहिँ हुन्छ। नसा चेपिएछ,
ए
अपरेसन गरौँ भने डाक्टरले होइन अपरेसन गर्नु।
यहाँ विशेष व्यक्ति गाइज, ल ल ल ल स्वागत छ भेना हजुरलाई मेरो भ्लगमा है।
हजुर हजुर,
भ्लग सब्सक्राइब गर्ने है भेना है, मेरो भान्जीहरू। ल हाई गर भान्जी, ल good, welcome to my vlog. Hi, ल welcome to my vlog, thank you thank you. आज दिनभरि यत्तिकै ल। हाम्रो मधु सर पनि आउनुभयो।
नमस्कार।
हेलो नमस्कार। ल सम्पूर्ण सरहरू है, हाम्रो सानगाउरे मामीको पुरा फ्यामिली हुनुहुन्छ है आज गाइज। ल ल ल ओके, ल हो नि ल ओके भ्युअर्स, हजुर हुन्छ हुन्छ आउँछु। अब म लमजुङबाट गोर्खातिर आएँ है गाइस। अब ठ्याक्कै म गोर्खातिर आएँ। अब यता यो पुल क्रस भइसकेपछि चाहिँ अब गोर्खा जिल्ला हो, त्यस कारणले म गोर्खा आइपुगेँ अहिले चाहिँ। गोर्खातर्फको माहौल चाहिँ के छ म त्यो देखाउन चाहन्छु है। अघिसम्म म लमजुङतर्फ थिएँ, लमजुङमा थिएँ, अब चाहिँ म गोर्खातिर प्रवेश गरिसकेको छु गाइज। ल हेरौँ त गोर्खातिर अब के के छ है त। ल अब यहाँ चाहिँ को हो कि यतातिर चाहिँ अब को हो कि भन्ने कुरा चाहिँ है गाइज है। ल अब यतातिर जाउँ होइन गाइज है। ल ल हाई, ल मेरो दिदीहरू। ल गोर्खातर्फ चाहिँ खासै धेरै भिडभाड देखिँदैन गाइज होइन, यही हो। अब एउटा दुइटा टहरो छ होइन। त्यही गाइज, यो चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ के छ भने अब गोर्खा लमजुङ सिमानामा होइन, हाम्रो कहिले पनि विवाद हुँदैन गाइज होइन। अब गोर्खा यो गोर्खाको भूभाग यो लमजुङको भूभाग भन्ने हुँदैन होइन। गोर्खाको लमजुङको अब सबैजना मिलेर होइन यो एक दुई दिन तिन चार दिनको समयमा होइन मौकामा होइन अब उहाँहरू व्यापार बिजनेस गर्नुहुन्छ होइन, उहाँहरूले जान्नुभएको सक्नुभएको व्यापार गर्नुहुन्छ।
उहाँ चाहिँ अब माला तारिसकेको छ उहाँहरूले। फाइनली गाइस, ओके एकदम राम्रो छ।
छ गाइज यहाँ चाहिँ है। उता चाहिँ लमजुङतर्फ है गाइज है, यो चाहिँ लमजुङतर्फ पनि नाच्दै हुनुहुन्छ। अलिक प्रष्ट भएन गाइज है। Nice nice. यस्तै गाइज हाम्रो यो पहाडी इलाकामा होइन, गाउँघरमा लाग्ने मेला चाहिँ यो हो। यो वर्षको एकचोटि लाग्ने गर्छ गाइज है। यसलाई भन्छ एकादशी कुनाघाटको मेला है। गोर्खा र लमजुङको सिमानामा हुने एकादशी मेला। यो ठक्क उपत्यकामा रहेको यो कुनाघाट भन्ने ठाउँ भन्ने हुन्छ, भन्छ यसलाई ड्यान्सरा पनि भन्छन् क्यारे होइन गाइज। अब यहाँनिर चाहिँ वर्षको एकचोटि होइन यो हरिबोधनी एकादशी मेला चाहिँ यहाँ लाग्ने गर्छ। ल गाइज, ल हेर्नुहोस् न है कति रमाइलो छ गाइज। गाउँघरको मेला भनेको यस्तै हो गाइज।
यसो गरौँ न त, गङ्गाले
सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँ माथि, त्यो राम्रो हो।
नयाँ साथी भेटियो गाइस, उहाँ चाहिँ हाम्रो के अरे गङ्गा होइन, के अरे टिका कहाँ छ टिका? खत्रीमा खत्रीमा खत्रीमा। दाइ के खाने हो? चाउ चाउ चटपट भन्छ के अरे त्यसलाई त है, चटपट होला। चाउ चाउ भन्नुभयो दाइ। हुन्छ, म आज यस्तो व्यक्ति देखाउन गइरहेको छु गाइस, यस्तो व्यक्ति देखाउन गइरहेको छु नि है। सर त यहाँ हेर्नु ल, हाई, आज हाम्रो वार्ड नम्बर 3 को वडा अध्यक्षजी हुनुहुन्छ है। मेन गुरु मेरो साथी हो, फेरि एकदम जिग्री हो फेरि। ल welcome to my vlog है।
Thank you. हात जोडेर देखाएको।
ल यता चाहिँ फेरि हाम्रो दाँते साथी हो, मास्क खोल्दैन दाँते हेरौँ यार। ओके, हाम्रो कुनाघाट उपत्यकामा चाहिँ एकादशी मेलामा भेट भएको साथीहरू है त। अलि भेट्छ है पुनः अलि भेट्छ है दाइ, अलि भेट्छ साथीहरू। ओ बासु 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 बासु, ल ल ल हाम्रो भाइ है, डाक्टर साहब सन्चै हुनुहुन्छ नि?
ल दाइ ठिक छ नि?
अरू सब ठिक छ है? हुन्छ नि। हाम्रो सुरक्षाकर्मीजीहरू स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा है, मेरो युट्युब च्यानलमा। गोर्खा जिल्ला।
ओके गाइज, अब कन्दराबाट होइन, अब कन्दरामा लाग्ने एकादशी मेला अब हजुरहरूले देखिहाल्नुभयो होइन। यो पार्ट 1 गाइज है, अब पार्ट 2 आउँदैछ गाइज है त, यो पनि नछुटाउनु होला। पार्ट 2मा झनै रमाइलो हुनेछ गाइज, पार्ट 2 अझै रमाइलो छ गाइज है। तपाईँहरू पार्ट 2 चाहिँ नछुटाउनु होला guys. Okay, thank you watching for this video.